नेपाल सरकारका पूर्व मन्त्री तथा यस रौतहट क्षेत्र नम्बर 3 का मान्य सांसद प्रभु शाहज्यू, कार्यक्रममा उपस्थित हुनुभएका पूर्व सांसदज्यू, मञ्चमा उपस्थित नगर प्रमुखज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, अन्य अतिथिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मौलापुरवासी जनसमुदायज्यूहरू र पत्रकारज्यूहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म केही समय ढिला भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। आउँदा आउँदै केही समय ढिला भयो र यो नगर सभामा नवौँ यो मौलापुर नगर पालिकाको नवौँ बजेट अधिवेशनमा मलाई पनि आमन्त्रण गरेर यहाँहरूले आफ्ना शुभकामना मन्तव्य दिने अवसर प्रदान गरिदिनु भएकोमा म यो मौलापुर नगरपालिकाको सम्पूर्ण परिवारप्रति कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। र यो नवौँ बजेट अधिवेशन मैले केही आंशिक भए पनि सुन्ने मौका पाएँ। श्रद्धेय हाम्रो नगर उपप्रमुखज्यूकोले जुन बजेट वाचन गरिरहनु भएको थियो, नीति तथा कार्यक्रम र बजेट, मैले अत्यन्त सिस्टमेटिक पाएँ। किनभने मैले छोटो समय भए पनि यो 25-26 वर्षको जागिरको दौरानमा उपमहानगरमा नि प्रमुख प्रशासनिक अधिकारी भएर काम गरेँ, प्रदेश सरकारको पनि सचिव भएर काम गरेको छु र सङ्घ सरकारमा पनि 3टा जिल्लामा प्रमुख जिल्ला अधिकारी, काठमाडौँ लगायत 3टा जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी पनि काम गरेँ। धेरै ठाउँको मैले अनुभव लिएको छु। र यो के भन्छ भने मर्निङ सोज र डेज भन्छ, बिहानीले दिउँसोको झल्को दिन्छ। उहाँको बजेट प्रस्तुतिकरणबाट नै मैले बजेट सिस्टमेटिक छ र यो नगरपालिका पद्धतिगत ढङ्गले चलेको छ भन्ने मैले विश्वास लिएको छु। र अघि पनि भने मैले 56 सालमा हुनुपर्छ रौतहटमा मैले पहिलोचोटि यो स्थान आम निर्वाचनमा अनुगमनमा खटिने मौका पाएको थिएँ सरकारी जागिर खाएर सुरुवातको दिनमा। यो 26 वर्षको दरमियानमा रौतहट जिल्लाले भौतिक पूर्वाधारमा खास गरी सडकको क्षेत्रमा ठुलो विकास गरेको छ। मलाई लाग्छ यसको लागि हाम्रो पूर्व मन्त्रीज्यू जो सहरी विकास मन्त्री पनि हुनुभयो, कानुन मन्त्री, भूमि सुधार मन्त्री, धेरै मन्त्री पनि हुनुभयो, त्यसको पनि ठुलो योगदान छ। र उहाँ सहरी विकास मन्त्री हुँदाखेरि म जनकपुर धाम उपमहानगरपालिकामा प्रमुख प्रशासनिक अधिकारी थिएँ। उहाँको एउटा कार्यक्रम welcome होटलमा एउटा कार्यक्रम थियो, त्यसमा मैले सहभागी हुने मौका पनि पाएको थिएँ। र मैले बुझेसम्म मौलापुर आफैमा एउटा पुरातात्विक र ऐतिहासिक नगरपालिका हो र यहाँका यो पुरातात्विक धरोहरलाई हामीले अझ संरक्षण गर्न सक्यौँ भने यो मौलापुर नगरपालिकाले भावी दिनमा पनि आफ्नो नाम, यसै पनि देशमा मौलापुर नगरपालिका भन्ने नयाँ चिनारी, नयाँ पहिचान त कायम गर्न सफल भएको छ। यसलाई अझै निरन्तरता दिँदै देशमा एउटा पर्यटकको गन्तव्य स्थल, कृषि क्षेत्रको हब र हामीले धार्मिक र पर्यटकीय गन्तव्य स्थल बनाउँदै यहाँको जनताको मुहारमा चमक ल्याउन सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। र मेरो यो 4 महिना भयो करिब करिब रौतहट जिल्लामा आएको। रौतहट जिल्लाको समस्या के भन्दाखेरि पूर्वाधारमा धेरै काम भएको देखेँ मैले। खास गरी सडकको पूर्वाधार अत्यन्त राम्रो छ, विद्यालय भवनहरू पनि राम्रै छन्, त्यसपछि सामुदायिक भवनहरू पनि बनेका छन्। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ केही सेक्टरहरूमा शिक्षाको सेक्टर अत्यन्त कमजोर देखिएको छ। शिक्षा त छ तर नागरिकको चेतनाको स्तर अत्यन्त कमजोर जस्तो मैले देखिरहेको छु। मैले यसपालि गणतन्त्र दिवसको दिन विद्यार्थीहरूलाई गणतन्त्र र नागरिक अधिकार विषयमा एउटा बहस गराउन भनेर 2-3 ठाउँमा कार्यक्रम पनि राखेँ र सुने पनि। सुन्दाखेरि पनि राम्रो विद्यालयमा बोर्डिङ स्कुलहरूमा पढेको बच्चाहरूको पनि अलिकति त्यो जुन जान्नुपर्ने थियो त्यतिको धरातलभन्दा धेरै अलिकति म त्यति राम्रो देखिनँ, किनभने उसले गणतन्त्र भन्ने शब्द पनि त्यति राम्रोसँग बुझिरहेको छैन। त्यस कारणले अर्को कुरा र इक्जामको बेलामा मैले एसी र टुवेल्भको परीक्षामा हेरेँ, सकभर यो चाहिँ चिट चोराउने प्रवृत्ति र बाहिरबाट परीक्षा दिन आउनु जुन प्रवृत्तिलाई निरुत्साहित कसरी गर्न सकिन्छ भनेर लाग्दाखेरि पनि अझै पनि हामीले अलिक शिक्षाको स्तर बढाउन सकेनौँ, चेतनाको स्तर अझै बढाउन सकेनौँ। र हाम्रा स्वास्थ्य संस्थाहरू छन्, ती स्वास्थ्य संस्थाहरू पनि त्यति भरपर्दा त्यति जनताले विश्वास आर्जन गरेको अवस्था छैन। र त्यसपछि सुशासन र सामाजिक न्याय हो। सुशासन पनि मैले जिल्ला प्रशासन कार्यालयबाट पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तस्करी नियन्त्रणमा पनि प्रमुख जिल्ला अधिकारीको कहीँ पनि इन्भल्भमेन्ट नहोस् भनेर मैले आफ्नो शून्य सहलताको नीति अपनाएको छु। मन्त्रालय के अरे जिल्ला प्रशासन कार्यालयको नागरिकताहरूमा पनि सकभर कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने टोकन प्रणाली पनि लागू गरेको छु, भयभरको प्रयास गरेको छु। र सुशासनमा अत भुइँ मान्छेहरू अझ एकदम ग्रासरुटका नागरिकहरूको राज्य संयन्त्रप्रति चाहिँ विश्वास चाहिँ जुन टुटिरहेको छ त्यसलाई कसरी हटाउन सकिन्छ भन्ने कुरामा हामी सबै लाग्नुपर्नेछ। मलाई विश्वास छ मौलापुर नगरपालिकामा पनि यसमा धेरै अगाडि बढेको छ। मैले अघि पनि भने म धेरै नगरपालिकाहरू 18वटा पालिका मध्येमा आज 11वटा पालिका आज सहित 11।
करिब करिब देश 12-13वटा पालिकामा नगरसभा भइसकेको छ र यहाँहरूको चेतनाको स्तर, यो नगरसभाको पद्धतिगत रूपमा बजेट भाषण, यसले पनि यो कटहरिया के अरे मौलापुर नगरपालिकाको स्तर अन्य पालिकाको भन्दा माथि छ भन्ने मैले चाहिँ आज विश्वस्त भएको छु। यसलाई यहाँहरूले कन्टिन्युटी दिनुहोला, मेरो यही अनुरोध छ। र जिल्ला प्रशासनमा जाने यो जुन नागरिकताहरू छ त्यो पनि अनलाइन सिस्टमबाट सिफारिस गरिदिनु भयो भने अझ बेटर हुन सक्थ्यो। कतिपय नागरिकतामा मैले हेर्छु नागरिकको चेतनाको स्तर कमजोर भएको कारणले पनि नागरिकतामा झन्झट भोग्नु के अरे त्यो बेहोरिरहनु परेको छ। मालपोत, नापी जस्ता अड्डाहरू माननीय मन्त्रीज्यूकै पहल हुनसक्छ, चार चार ठाउँमा छन् आज होइन, नापी र मालपोत चार चार ठाउँमा जनतालाई डिजिटलाइज सर्भिस दिउँ भनेर मौलापुरमा पनि छ, सपुरमा पनि छ, गौडामा छ र रौतहट के अरे गौरमा पनि छ। त्यति हुँदाहुँदै पनि मानिसहरूले अझै पनि नापी मालपोत जस्ता अड्डाहरूमा अलिकति झन्झट बेहोर्नु परेको अवस्था छ, जिल्ला प्रशासनले झन्झट बेहोर्नु परेको अवस्था छ र नागरिक चाहिँ हातमा एउटा उजुरीको पानो बोकेर हिँडिरहेको छ। जब समाज सिभिलाइज हुन्छ भने मान्छेले उजुरीको पानो बोकेर हिँड्दैन। त्यसले के देखिन्छ भने मैले कुन सेक्टरको कुन क्षेत्रको मान्छेहरू बढी उजुरी लिएर आउँदो रहेछ पनि मैले वाच गरिरहेको छु। जहाँ जनताको चेतनाको स्तर कमजोर छ त्यो ठाउँमा नागरिक एउटा उजुरीको पानो बोकेर हिँड्छ। जहाँ सिभिलाइज जनता छ उसले आफ्नो अधिकार माग्छ र सामाजिक ड्युटीलाई एकदम यो निर्भयका साथ आफ्नो सामाजिक एउटा नागरिकको कर्तव्य कसरी निर्वाह गर्नुपर्छ भनेर ऊ लाग्छ भन्ने मलाई लाग्छ। यो सवालमा मौलापुर नगरपालिकाले विगत मेरो 26 वर्षको यो भन्दा अगाडि आउनुभन्दा धेरै फड्को मारेको छ। अझ अब भावी दिनहरूमा पनि फड्को मार्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एकमात्र महिला नगर प्रमुख हुनुहुन्छ श्रद्धेय नगर प्रमुखजीले। म अरू नगरसभामा गएको पनि छैन, मेरो दोस्रो हो। सङ्घीय मन्त्री आउनुभएको कार्यक्रमबाट गौडामा गएको थिएँ। म दोस्रो कार्यक्रममा किन आएको छु भने हाम्रो समन्वय पनि राम्रो छ। प्रत्येक जिल्ला प्रशासनको बैठकमा नगर प्रमुखजीको उपस्थिति छ भने मैले पनि त जानुपर्छ भन्ने संविधानको धारा 232 छ नि, समन्वय सहकार्य र सहअस्तित्वको कुरालाई स्वीकारेको हुनाले म पनि यहाँहरूको कार्यक्रममा सहभागी हुने मौका पाएको छु। यहाँहरूको सभ्य कल्चर, भव्य एउटा सौहार्दपूर्ण वातावरण नगरसभा सम्पन्न गर्न गइरहनु भएको छ। यो यहाँको सिभिलाइजेसनको प्रतीक हो भन्ने पनि मलाई विश्वास लागेको छ र भावी दिनहरूमा अझ यहाँहरूसँग सहकार्य गर्दै नागरिकको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँहरूको नगरसभाको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।